साँझको बेला यसलाई चाहिँ जलाइदिनुस्। तपाईको घरबाट जति घरमा लुकेका लामखुट्टेहरू छन् त्यो सबै भागेर जान्छ। साथसाथै अरू किरा फट्याङ्ग्राहरू छन् त्यो पनि घरबाट बाहिर निस्किन्छ। यो के हो त? यो हो तपाईको तितेपाती। यो तितेपाती चाहिँ एकदमै सुगन्धित र हुन्छ र खास गरेर यो बिरुवालाई चाहिँ किरा मकुरा भगाउनलाई प्रयोग गरिन्छ। यो कतिपय ठाउँमा त यसलाई चाहिँ पूजा हवनमा चाहिँ प्रयोग गरिन्छ र यो घरको हाम्रो नेगेटिभिटी पनि जान्छ, साथै हाम्रो घरलाई सुगन्धित राख्छ र जति किरा फट्याङ्ग्राहरू छन् सबै भागेर जान्छ। जुन हामी किरा फट्याङ्ग्राबाट चाहिँ एकदमै आतङ्कित हुन्छौँ त्यसबाट चाहिँ हामी मुक्ति पाउँछ। अब यसलाई चाहिँ कसरी बाल्ने त? यसको बाल्ने तरिका बहुत धेरै थरीको छ, तर आज म चाहिँ एकदमै सानो सटिक चाहिँ बताउँछु जो कि सबैले चाहिँ प्रयोग गर्न सक्छ र यो चाहिँ भिडियो एकदमै युजफुल छ। त्यही भएर आफ्नो साथीभाइहरूमा सबैलाई यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि काम आउन सक्छ र भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। अब यसलाई म बनाउनतिर लाग्छु है त। यसरी लिएर कपासलाई चाहिँ यसरी फैलाउने ताकि यसमा चाहिँ मेटेरियल राख्नलाई सजिलो होस्। यसरी फैलाउने कपासलाई र यो तितेपातीको सुकेको पातहरूलाई यसरी राख्ने र राखेर चाहिँ त्यसमा 3-4 वटा चाहिँ यो फुल भएको ल्वाङ राखिदिने। यो फुल भएको ल्वाङबाट चाहिँ एकदमै मच्छर किरा फट्याङ्ग्राहरू भाग्नमा एकदमै सजिलो हुन्छ। त्यस्तै यहाँ एउटा चाहिँ यो कपुर लिने र कपुरलाई फुटाएर यसरी राखिदिने, यसरी राख्ने र यसलाई पोटली बनाउने। यसलाई चाहिँ यसरी राम्रोसँग यो डल्लो पोटली जस्तो एउटा बनाएर चाहिँ तयार पार्ने। अब म यसमा हाल्दैछु यो निमको तेल, मैले अस्ति बनाएर राखेको थियो। अब मैले यो यसको युज गर्दैछु र आज पनि यसलाई म प्रयोग गर्दैछु र यसलाई चाहिँ राम्ररी भिजाउने, यसरी चारैतिर भिजाउने तेललाई। यसलाई चाहिँ यसरी बालिदिने र यसमा चाहिँ तपाई तेल पनि पछि थप्न सक्नुहुन्छ, किनभने यो जति तेल थप्दै गयो भने यो तपाईलाई 4-5 घण्टासम्म बल्छ। यतिकै तपाईको घरलाई एकदमै सुगन्धित बनाउँछ र घरमा जुन लुकेको मच्छर हुन्छ कुना कुनाहरूमा त्यो सबै मच्छरहरू यसको गन्धले चाहिँ भागेर जान्छ हाम्रो घरबाट। यो एकदमै सजिलो उपाय हो, यसमा धेरै खर्च पनि लाग्दैन। एउटा कपुर र 2-3 वटा ल्वाङ अनि तितेपातीको अलिकता पात अनि त्यसपछि अलिकता तेल कपास र हाम्रो घरबाट चाहिँ सबै मच्छर भागेर जान्छ। हामी चाहिँ रोगबाट मुक्ति पाउँछ। यस्तो चाहिँ एकचोटि गरेर हेर्नुस्, तपाईलाई धेरै फाइदा हुनेछ। Bye bye, take care, thank you.